म चाहिँ एपोइन्टमेन्ट चाहिँदैन मलाई भेट्नलाई। यो त विकास होइन, खानेपानी विकास होइन है, मैले विकास माग्न आएको होइन।
तर यति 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 महत्त्वपूर्ण होइन योजना लिएर आउनु भएको छ, तर तपाईँको साथ
एयरपोर्ट चाहिँ हो विकास भनेको, तर अब खानेपानी नै छैन, कता एयरपोर्ट। अब स्वकीय सचिवहरूले फोन उठाइदिए हुन्थ्यो भन्ने पनि हो होइन।
यो
हामी त्यतिकै त काम गरेको, त्यतिकै त कुरा गरे हुँदैन हामीले होइन, कामले नै फोन गरे हुन्छ, त्यतिखेर उठिदिए हुन्थ्यो भन्ने हो होइन।
धान अझ निर्कल भइसकेको छैन।
केन्द्र सरकारले पनि गर्नु पर्यो नि त, मैले मात्रै गरेर भएन।
तपाईँले गरेको कामबाट चाहिँ कति दिन पानी आउँछ?
मेरो कार्यकालमा त म जसरी पनि खुवाउँछु। बजेट सुनिश्चित गरिदिनुपर्छ, खानेपानी जस्तो विषय हो भन्दाखेरि उहाँ संवेदनशील छौँ हामी, यसपालि हामी चाहिँ जसरी पनि गर्छौँ भन्ने कुरा गर्नुभएको छ।
फेरि चाहिँ यहाँ अर्थ मन्त्रालयबाट त्यो किसिमको भ्यालुएसन तपाईँले पाउनु भएन।
होइन, यस्तो छ, उहाँहरू मिटिङमा हुनुहुन्थ्यो, त्यसलाई चाहिँ मैले अन्यथा मानिनँ। मिटिङमा हुनुहुन्थ्यो, मिटिङमा आउने बित्तिकै भेट चाहिँ भएको हो।
पूर्व जानकारी तपाईँले गराउनु भएको थिएन।
थिएन, उहाँहरूलाई फोन गरेको थिएन।
जस्तो तपाईँको गाग्रो खोसियो नि बाहिर, यो विषयमा चाहिँ के छ? तपाईँ रित्तो गाग्रो थोत्रो गाग्रो बोकेर आउनुभएको थियो
त्यो चाहिँ अब गृह मन्त्रालयको कुरा हो, अब उहाँहरूले त्यो चाहिँ नल्याइ आउनु भन्नुभएको छ। बजेट सुनिश्चित गरिदिनुपर्छ, खानेपानी जस्तो विषय हो भन्दाखेरि उहाँ संवेदनशील छौँ हामी, यसपालि हामी चाहिँ जसरी पनि गर्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यही अब टोटल डिपिआर भनेको त्यही 5 अर्बको छ के अरे, त्यतिको छ, 5 अर्ब 72 करोड यस्तो छ, त्यही कुराहरू छ। अब उहाँहरूले भन्नुभएको कुरा मैले यहाँहरूलाई सुनाएको।
के त? अब तपाईँ फर्किने हो कि के हो त? अब
म प्रधानमन्त्रीज्यूलाई एउटा पत्र बुझाइरहेको छु। म सकारात्मक हुनुपर्छ, किनभने अब त्यो सचिवहरूले फोन उठाउनुहुन्न, समस्या त्यो पनि छ फेरि होइन।
अब चाहिँ
अब स्वकीय सचिवहरूले फोन उठाइदिए हुन्थ्यो भन्ने पनि हो होइन।
यो
हामी त्यतिकै त काम गरेको, त्यतिकै त कुरा गरे हुँदैन हामीले होइन, कामले नै फोन गरे हुन्छ, त्यतिखेर उठिदिए हुन्थ्यो भन्ने हो। अब उठ्दैन, त्यसले गर्दाखेरि एपोइन्टमेन्ट लिने कुरा पनि भएन होइन।
धान अझ निर्कल भइसकेको छैन।
केन्द्र सरकारले पनि गर्नु पर्यो नि त, मैले मात्रै गरेर भएन।
तपाईँले गरेको कामबाट चाहिँ कति दिन पानी आउँछ?
मेरो कार्यकालमा त म जसरी पनि खुवाउँछु, तर म पछाडि चाहिँ के हुन्छ त भन्ने कुरा हो नि त। मैले त फ्युचरको लागि चिन्ता लिने होला नि, भने त सबैले खाइरहेछन्, तर मेरो कार्यकाल पछाडि के हुन्छ भन्ने पनि त मैले त सोच्नु पऱ्यो होला नि त। यो दूरदर्शी नेताले त त्यो होला नि त गर्ने होइन। यो चाहिँ के अरे यस्तो छ, खानेपानीको मुद्दा चाहिँ बरु बाटो नबनाउँदा हुन्छ, खानेपानी चाहिँ खुवाओस् न सरकारले भन्ने हो।
टिप्पणी गर्नेले
किनभने खानेपानी चाहिँ अक्सिजन पछाडिको होइन दोस्रो तत्त्व हो जीवित रहनलाई। यो त विकास होइन, खानेपानी विकास होइन है, मैले विकास माग्न आएको होइन।
तर यति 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 महत्त्वपूर्ण होइन योजना लिएर आउनु भएको छ, तर तपाईँको साथमा भएको कि?
एयरपोर्ट चाहिँ हो विकास भनेको, तर अब खानेपानी नै छैन, कता एयरपोर्ट। त्यो अब यस्तो छ, त्यो त्यतातिर म गइनँ हजुर, त्यो मेरो उसको भएन आज। मेरो ऊ चाहिँ के रहन्छ भने आग्रह चाहिँ होइन, यहाँ स्वकीय सचिवहरूले फोन उठाइदिए र टाइम मिलाइदिए। अब यसरी यो चाहिँ नि बिना टाइमको आउनु नपर्ने थियो कि त म जस्तो बिना टाइमको भेट्नु पऱ्यो। म चाहिँ एपोइन्टमेन्ट चाहिँदैन मलाई भेट्नलाई, जसलाई पनि जतिखेर पनि भेटिरहेको हुन्छु, त्यस्तो चाहिँ समस्या हुन्छ। अब हामीले मलाई नै समस्या भने सर्वसाधारण धेरै समस्या हुन्छ।
मेयर साहब, म एउटा कुरा सोध्न लाग्यो। मेयर साहब, हजुरले पानी ल्याउनु भयो आफ्नै।